एक्कासी अल्छी लाग्ने, अल्छी लागेपछि केही गर्नु नमन लाग्ने, अनि फेरि एक्कासी इनर्जी आउने क्या, कहाँको 100को स्पिडमा क्या। तपाईँहरूलाई त्यस्तो हुन्छ? मलाई चाहिँ ठ्याक्कै मेरो बर्थडेको दिनै त्यस्तो भएको क्या। अनि बिहानै उठेँ, बिहान त ठिकै थियो, नुहाइधुवाइ गरेँ, पूजापाठहरू गरेँ, अनि त्यसपछि खानासाना बनाएँ। खानासाना बनाउँदा बनाउँदै अँध्यारो हुनु थालिसकेको थियो है। अनि लु पानी पर्ने रहेछ भन्दै भनेको त फेरि एकछिनमा त ए टन्टलापुर घाम, काहीँ नभएको गर्मी हुनु थाल्यो है। त्यसपछि भातै खान मन लागेन, बाबाले चाहिँ भात खानुभयो, मैले चाहिँ यताउता गर्नु थालेँ। मैले चाहिँ साथीहरूलाई बोलाएको थिएँ, अनि साथीहरूलाई चाहिँ अब पुलाउ, आलुदम, मासु दिनु पऱ्यो भनेर त्यसकै प्रिपरेसन गर्दै थिएँ। भरे मासु हेर्छु त गनाउँदैछ त, ल छक्कै पर्दो। अनि हिजो मात्र लिएको आजै कसरी गनाउँदैछ भनेर सोचेँ है। तिनीहरूले चाहिँ मलाई बासी मासु बेचेछ क्या, त्यो अलक्षिणाहरूलाई त सरापै लागोस् मेरो। मेरो त्यत्तिकै त मुड खराब भइरहेको बेलामा त्यस्तो, अनि फेरि पानी पर्दियो क्या। अनि यस्तो भएपछि चाहिँ कसलाई चाहिँ राम्रो लाग्छ क्या, घरि पानी घरि घाम, घरि पानी घरि घाम है। दिनले पनि त्यही देखाइरहेको छ, समयले पनि त्यही देखाइरहेको छ, धरी धरी मान्छेले पनि त्यही देखाइरहेको छ। हे भगवान्, एकछिनमा चाहिँ फेरि मेरो साथीहरू आइपुग्यो है। अनि मलाई त्यसपछि मात्र म ढुक्क भएँ क्या, किनभने म एक्लै भएपछि चाहिँ मेरो दिमागहरू के के घुम्नु थाल्छ, अनि के के सोच्नु थाल्छु, अनि झन् रिस उठ्नु थाल्छ, के के हुन्छ। यो दिनको चाहिँ मलाई फेरि एउटा प्रिडिक्ट नै गरेको थिइनँ क्या। अब म साथीहरूसँग यता जान्छु उता जान्छु, यस्तो गर्छु उस्तो गर्छु भनेर मैले केही पनि प्लान गरेको थिइनँ। प्लान गरेको थिएँ तर वेदरले साथ नदिएर चाहिँ ए होस् है घरमै बसेर खाने भनेर भन्दा भन्दै पानी पनि रोक्यो, घाम पनि पुरै लाग्न थाल्यो। अनि माथि तिनीहरूले अलिअलि भएको कामहरू गर्नु थाल्यो। अनि म चाहिँ यहाँ तल आएर ड्रेसहरू लगाउनु थालेँ, रेडी हुनु थालेँ। यो ड्रेस किन्दाखेरि नि मैले लिटरली दुई तिनवटा दोकान हेरेँ, अनि त्यसपछि मात्र मैले यो ड्रेस फाइनल गरेको। त्यो पनि म कन्फर्म थिइनँ क्या, यस्तो लागिरहेको थियो मलाई यसले सुहाउँछ कि सुहाउँदैन, सुहाएन भने के गर्नु भन्ने खालको भइरहेको थियो। तर पनि मैले लिएर आएँ अनि एकदमै राम्रो लाग्यो मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्यो, मलाई सुहायो कि सुहाएन यो ड्रेसले भन्नु होला कमेन्टमा। अनि हामी चाहिँ यहाँ गएको थियौँ। यो चाहिँ हाम्रो प्रि प्लान थिएन, यो चाहिँ हाम्रो अनप्लान नै भएको थियो। मैले चाहिँ सुरुमा अर्कै ठाउँमा गएर मनाउने मेरो बर्थडे भन्ने भनेको थिएँ, तर वेदरको कारणले चाहिँ एकदमै हामी कन्फ्युज भयौँ। अनि लास्ट मिनटमा चाहिँ ल जाउँ न त यहीँ छेउमा जाउँ, भरे केही पानी पऱ्यो भने पनि सजिलो हुन्छ हामीलाई फर्किनको लागि भनेर चाहिँ हामी यहाँ गएको हो। यस्तो रमाइलो भयो, यस्तो रमाइलो भयो। मेरो साथीहरूले यति धेरै हेल्प गरेको छ मलाई है, खुसी बनाउनुको लागि। मेरो नानीहरू भयो होइन, उनीहरू सबै एकदमै खुसी भएर मेरो लागि गरिदिएको छ क्या। अनि त्यही भएर पनि म एकदमै थ्याङ्कफुल छु सबैजनामा। अर्को वेमा भन्नुपर्दाखेरि म एकदम लकी पनि हो क्या, मैले यस्तो खालके साथी अनि भाइ बहिनीहरू पाएको छु जो चाहिँ मेरो खुसीमा एकदम खुसी हुइदिने अनि दुःखीमा एकदम दुःखी हुइदिने खालके, जसले चाहिँ मेरो बारेमा कहिले पनि नराम्रो होस् भनेर कहिले पनि सोच्दैन अनि दुई जिब्रे पनि हुँदैन क्या कहिले पनि। खाने दाँत अर्कै, देखाउने दाँत अर्कै भन्छ नि, हो त्यस्तोहरू चाहिँ मेरो साथीहरू सर्कलमा छैन। अनि जति पनि छ नि मेरो एकदमै थोरै मात्र छ क्या साथीहरू पनि, अनि त्यही भएर पनि तिनीहरू चाहिँ मेरो लागि एकदम इम्पोर्टेन्ट छ। सो त्यही हो गाइज, मेरो चाहिँ बर्थडे एकदमै दामी स्मुथली नै गयो अनि रमाइलो पनि एकदमै भयो। यिनीहरूले चाहिँ गेम खेलेको चाहिँ यो भिडियो म छुट्टै लगाउनु पऱ्यो भनेर भन्दैछु। मेरो चाहिँ भिडियो गर्दा गर्दै डेड भएको थियो फोन, त्यही भएर पनि मैले चाहिँ मजाले लगाउनु पाएको छुइनँ यहाँ पनि। पछि चाहिँ यो गेमको भिडियो चाहिँ म अर्को फेरि पनि लगाउँछु बिस्तारै खालके, यो चाहिँ छिटो छिटो लगाइदिएको छु नि त। सो आजको भिडियो चाहिँ यतिमै समाप्त हुन्छ। तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो? Thank you so much for watching भन्दै I'll be back with another vlog. तपाईँसँग लागि be safe, be healthy, loving, keep supporting me.